मोबाइलको मेसेज बक्समा जानुहोस्, 30001मा एसएमएस गर्न सकिन्छ। त्यसको लागि एन स्पेस तपाईँले राष्ट्रिय परिचयपत्र फारम भर्दा प्राप्त गरेको एप्लिकेसन नम्बर अथवा आवेदन नम्बर राखी 3000001मा एसएमएस गर्न सकिन्छ। त्यसैगरी यस सम्बन्धी आवश्यक जानकारीका लागि वाट्सएप नम्बर अथवा भाइबरमा उल्लेख फोन गर्न सकिन्छ, तल दिएको नम्बरमा बुझ्न सकिन्छ अथवा आफ्नो जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा पनि सम्पर्क गर्न सकिनेछ। अब राष्ट्रिय परिचय पत्र अथवा राष्ट्रिय परिचय नम्बर पत्र नम्बर जो छ त्यो चाहिँ हामीले हराइयो अथवा चाहिँ हामीसँग विवरण आएन, म्यासेज पनि आएन भने हामी नागरिकताको विवरणको आधारमा पनि हामीले के गर्न सक्छौँ त राष्ट्रिय परिचय पत्र नम्बर थाहा पाउन सक्छौँ। त्यसका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेबसाइट डोनी डिसिआरमा जाने र त्यहाँ गएर हामी के गर्छौँ त सिटिजन पोर्टल नेपाल भन्ने हुन्छ, एनआइडी कार्ड चाहिँ त्यहाँनिर हामी त्यो क्लिक गरिसके पछाडि ब्राउजबाट क्लिक गरेपछि हामी यस्तो लिङ्कमा पुग्छौँ। यो भइसके पछाडि यहाँ find your national ID number भनेर दिएको हुन्छ, जसमा फुल नेम नेपालीमा त्यसै गरी अङ्ग्रेजीमा आफ्नो नाम हाल्नुपर्ने हुन्छ। डेट अफ बर्थ बिएसमा हाल्न भनेको छ। तपाईँको राष्ट्रिय परिचय पत्र फारम भर्दाको डेट अफ बर्थ नै हाल्नुपर्ने हुन्छ। इङ्ग्लिस नेममा पनि स्पेलिङ तलमाथि हुनु हुँदैन। त्यसै गरी त्यो नागरिकता जारी भएको मिति कहिले जारी भएको नागरिकता जारी मिति हामीले हाल्नुपर्ने हुन्छ र यहाँ क्याप्चा इन्टर गरिसके पछाडि तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ यहाँ प्राप्त गर्न सकिन्छ। अथवा तपाईँको आवेदन नम्बर छ अथवा चाहिँ अफलाइन फर्म भर्नुभएकाको हकमा के हुन्छ, एप्लिकेसन नम्बर हुन्छ, तर जो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ आएको हुँदैन, म्यासेजमा आउँछ भनिएको म्यासेज पनि नआएको अवस्थाको हकमा हामी सिधै म्यासेज गर्न पनि सक्छौँ अघि भनेको नम्बरमा अथवा चाहिँ त्यसमा गर्न सक्छौँ, अथवा हामी डोनी डिसिआरको वेबसाइटमा गएर हामीले एनआइडी कार्ड स्ट्याटस नेपाल भनेर सर्च गर्न सक्छौँ। त्यो वेबसाइट क्रोममा गएर त्यो क्रोम गरेपछि हामी डोनी डिसिआरको वेबसाइटमा पुग्छौँ। त्यहाँ पुगिसके पछाडि हामी यो अवस्थामा आइसके पछाडि त्यसमा क्लिक गर्छौँ। Check and national ID card status भन्नेमा क्लिक गरिसके पछाडि हामी यो इन्टरफेसमा पुग्छौँ। यो इन्टरफेसमा के भनिएको हुन्छ भने आफ्नो रिक्वेस्ट नम्बर भनेर राखेको छ, जसलाई हामीले एप्लिकेसन नम्बर जो हामी फर्म भर्दाखेरि पाएको एप्लिकेसन नम्बर छ त्यो नम्बर नै रिक्वेस्ट नम्बर हो। त्यो इन्ट्री गरेर तलपट्टिको क्याप्चा हालिसके पछाडि हाम्रो एनआइएन नम्बर त्यसले देखाउने गर्दछ। यसरी आज हामीले राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्नका लागि के कस्ता कागजात चाहिन्छ, के कस्ता प्रक्रियाबाट राष्ट्रिय परिचय पत्र नम्बर हराएकाको हकमा कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ।